प्रखर वक्ता पनि हुँदै हो। त्यस्तो व्यक्तित्व जो आदरणीय व्यक्तित्व गोबिन्द छन्त्यालज्यू, यहाँलाई हार्दिक स्वागत छ।
आजभन्दा ठिक 11 वर्ष अगाडि बहिष्कृत सीमान्तकृतहरूको सपना, मुद्दा, सवाललाई निस्तेज बनाउनको निमित्त, बन्द गरिदिनको निमित्त अथवा ती आवाजहरूलाई राज्य सत्तामा बसेर दबाउनको निमित्त पहिलो संविधान सभाको अवसान भएको दिन हो आज। 2069 साल जेठको 14 गते। त्यस्तो दिनमा हामी सङ्घीयतामा विविध पहिचानहरू हुन्छन्, बहुलताहरू हुन्छन् र त्यसको व्यवस्थापन हुन्छ भन्ने जुन सपना, आकाङ्क्षा र हाम्रो राजनीतिको एउटा तिर्खा, स्वशासनको तिर्खा, पहिचानको तिर्खाको खातिर हामी 10 वर्ष सशस्त्र युद्ध लड्यौँ, 62-63 को आन्दोलनमा होमियौँ, हरेक अधिकार प्राप्तिको, न्याय प्राप्तिको आन्दोलनहरूमा जोडिँदै आयौँ र त्यो पृष्ठभूमिको आलोकमा आज हामी यो फिबखे, नेवाः भूमिको यो फिबखेमा उपस्थित भइरहेका छौँ र यो उपस्थित हुनुभएका सबै पहिचान प्रेमी, सामाजिक न्याय प्रेमी, बहुलता समावेशिताको पक्षधर सबै सबै अभियन्ताहरूमा लगायत यो सामाजिक सञ्जाल, सोसल मिडिया अथवा विभिन्न माध्यमबाट देशदेखि विदेशसम्म सुनिरहनुभएका, देखिरहनुभएका सबै सबैमा मेरो वैयक्तिक तर्फबाट र यो आन्दोलनको एउटा सिपाही हुनुको तर्फबाट म किराँत लिम्बुवानको अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला हामीले एउटै जाति, एउटै वंश, एउटै थर गोत्र र एउटै सम्प्रदाय, एउटै धर्म र संस्कृति को कोखमा जन्मेकै आधारमा, एउटा वंशमा जन्मेकै आधारमा राज्य सत्ता सञ्चालन गर्ने र शासन सत्ताको स्थिति बदल्ने कुरा, परिवर्तन गर्ने कुरा आजभन्दा 15 वर्ष अगाडि सम्झ्यौँ। भोलि गणतन्त्र दिवस हो। हामीले मुकुटधारीहरूलाई फाल्यौँ, सिरपेचधारीहरूलाई फाल्यौँ, तर नयाँ टोपीधारीहरू जन्मिए, नयाँ दौरा सुरुवाल पहिरनेहरू जन्मिए र तपाईँ हामीले लगाउने बक्खु, तपाईँ हामीले लगाउने गाडा, तपाईँ हामीले लगाउने धोती, तपाईँ हामीले लगाउने जुन पोसाकहरू छन्, हाकु पतासीहरू छन्, ती सबै सबैमाथि बलात् गर्दै आएर हामीले भन्यौँ र भनिरहेका छौँ। र आज हाम्रो साथीहरू सयौँ त्यही जिकिर गर्नको निमित्त गत फागुनको 17 गते जब प्रदेश सभाले पञ्चायत सङ्घीयतामा पञ्चायतीकरण गरेर जब कोशी नाम लिएर आयो, त्यहाँदेखि निरन्तर 3 महिनादेखि तपाईँ हामी जस्तै साथीहरू आन्दोलनमा छौँ। आज 3 जना गम्भीर घाइते हुनुभएको छ। सयौँ साथीहरू अहिले हिरासतमा हुनुहुन्छ, जो यही फिबखे र सँगै हातमा हातमा मिलाउने, काँधमा काँध मिलाउने साथीहरू अहिले हिरासतमा हुनुहुन्छ। लाज्याङ जस्तो हामी सँगै बोल्ने साथी गुमायौँ। त्यो दर्द, त्यो पीडा, त्यो उत्पीडन को निरन्तरता अब धेरै चल्ने छैन भनेर हामी त्यसलाई प्रतिरोधमा पनि निरन्तर बदलिरहेका छौँ र त्यो प्रतिरोधको एउटा आवाज त्यो विराटनगरमा जो आज शासन सत्ताले, जनताकै करबाट सञ्चालित सत्ताले लोकतन्त्रमा निषेधाज्ञा जारी गर्यो, त्यो निषेधाज्ञा लोकतन्त्रमा सुहाउने कुरा होइन भन्नका निमित्त र जुन दमन गरिरहेको छ सत्ताले, त्यसलाई हामी माइतीघरको फिबेख्या अथवा नेवाल्यान्डको फिबेख्याबाट पनि हामी हातेमालो गर्न र त्यसको निन्दा गर्न, भर्त्सना गर्न हामी यहाँ उभिएका छौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, म तपाईँहरूको बिचमा यो कुराहरू राख्दै गर्दा दोस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा सबै राज्यविहीन पहिचानहरू, राज्यले सदियौँदेखि हेपेका, पिल्चिएका, किनारामा पारिएका, बहिष्करणमा पारिएका, सीमान्तमा पारिएकाहरूको पहिचानहरूलाई व्यवस्थापन गर्ने व्यवस्था चाहिँ सङ्घीयता हो। तर हिजो राणाले जस्तै, पञ्चायतले जस्तै अथवा शाहले जस्तै गर्ने व्यवस्था चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हुन सक्दैन। त्यसैले त्यो समृद्ध बनाउनको निमित्त लोकतन्त्रलाई लोकतन्त्र जस्तो, गणतन्त्रलाई, सङ्घीयतालाई, समावेशितालाई, धर्मनिरपेक्षतालाई, यी व्यवस्थाहरू जुन हामीले राजनैतिक उपलब्धि भनिरहेका छौँ, त्यो कुराहरूलाई हामीले सही तरिकाले परिष्कृत गर्नको निमित्त यो आन्दोलन हो। यो आन्दोलन राजा आऊ देश बचाऊ भन्ने आन्दोलन होइन। यो आन्दोलन प्रतिगामी पक्षगामी बाटोतिर फर्किने आन्दोलन होइन। यो त अग्रगमनको बाटोमा जाने, सामाजिक न्याय, बहुलता, समावेशिता स्थापित गर्ने आन्दोलन हो, जो नेपाली राज्य सत्ताले सदियौंदेखि गरेन र सङ्घीयतामा नि गरेन। त्यसलाई सङ्घीयतामा पनि फेरि पनि सङ्घीयतामा पञ्चायतीकरणको अवतारमा आयो, त्यो रूपमा आयो, त्यो सार र अन्तर्वस्तुमा अगाडि बढिरहेको छ। त्यसैले हाम्रा चाडपर्वहरूको बिदा कटौती हुन्छ, त्यसैले धरहरामा लिङ्गो थरिन्छ, त्यसैले थोरीमा राम जन्मे भन्ने हिन्दू कम्युनिस्टहरूको आइडिया आउँछ। संसारमा कोही छैनन् हिन्दू कम्युनिस्ट, नेपालमा छन्। हिन्दू काङ्ग्रेस छन्, हिन्दू कम्युनिस्ट छन्, हिन्दू समाजवादी छन्, हिन्दू लोकतन्त्रवादी छन्, हिन्दू उदारवादीहरू छन्। यसको लागि यी कुराहरूलाई हामीले चिर्नको निमित्त हामी निरन्तर सङ्घर्षमा छौँ। त्यसैले 3 महिनादेखि म भन्न चाहन्छु, जो साथीहरू आज एउटा ज्यानको बाजी लगाएर पहिचानको खातिर, अधिकारको खातिर लडिरहने ती साथीहरूलाई सलाम गर्दै घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न पनि हामी यहाँ उभिएका हौँ। हिरासतमा हुने साथीहरू, सयौँ साथीहरू हाम्रा अग्रमोर्चामा लड्ने, अग्रमोर्चामा नेतृत्व गर्ने साथीहरू हिरासतमा हुनुहुन्छ। बिना शर्त रिहा गर्नको लागि हुनुपर्छ भन्ने कुराको लागि पनि हामी यहाँ उभिएका हौँ र सँगसँगै हातेमालो गरिरहेका हौँ। सँगसँगै यो मुलुकमा, यो देशमा जसको पहिचान छ, त्यो पहिचानको पहिचान नभएकोले, त्यो पहिचानको पहिचानलाई व्यवस्था नगरिएकोले जुन हाम्रो पहिचान, त्यो पहिचानलाई पहिचान नदिएको हुनाले गर्दा हामीले आज सडकमा छौँ। यो कुनै नवीन कुरा होइन। हामीले आज भर्खर गत फागुनको 17 गतेदेखि मात्रै हामी यो आन्दोलनमा छौँ। हामी 62 63को आन्दोलन, 10 वर्ष सशस्त्र युद्ध, 7 सालको क्रान्ति, 36 सालको जनमत सङ्ग्रहदेखि लिएर पञ्चायतलाई एकतन्त्रीय शासन व्यवस्थाले एउटै भाषा, एउटै भेष र प्राणभन्दा प्यारो छ भन्ने विचारलाई, त्यो राजनीतिलाई परास्त गर्नलाई हरेक श्रृङ्खलामा हाम्रा मान्छेहरू जोडिएका छन्। हरेक अग्रभागमा हाम्रा मान्छेहरूले, अग्रजहरूले पसिना बगाएका छन्। त्यसैले यो इतिहास र यो राजनीतिको आलोकमा हामी अहिले फिबेखामा उभिएका छौँ। र अन्तिममा म भन्न चाहन्छु, यो लडाइँ लामो छ, यो लडाइँ रिले दौड जस्तो धेरै दौडिनु पर्नेछ, तर आत्तिएर हुँदैन, मात्तिएर हुँदैन, आवेगमा आएर हुँदैन, उत्तेजनामा आएर हुँदैन। राजनीतिको भाषा, राजनीतिको सुझबुझ, राजनीतिको मूल्य मान्यतामा अगाडि जानुपर्नेछ। र म भन्न चाहन्छु, पूर्वी नेपालमा घुम्दै गर्दा हामी गयौँ, केही साथीहरू, केही नेता अभियन्ताहरू, केही विश्लेषकहरू, केही लेखकहरू, साहित्यकारहरू भन्दै गर्दाखेरि उहाँ भनिराख्नु भएको छ, हामीलाई थाहा छैन कोशी कहाँबाट आयो, के आयो, हामी त्यो राजनीति बुझ्दैनौँ, तर सत्ताले हामीलाई झुक्कायो। लोकतन्त्र लोकतन्त्र जस्तो भएन, यो न्यौता निश्चित जातितन्त्र जस्तो भयो, निश्चित धार्मिक सम्प्रदायको तन्त्र जस्तो भयो, निश्चित मान्छेहरूको षड्यन्त्र गर्ने एउटा तानाबाना बुन्ने जाली तन्त्र भयो, फटातन्त्र भयो, लोकतन्त्र भयो, भ्रष्टाचारको शासन व्यवस्थासँग भ्रष्टाचारलाई प्रश्रय गर्ने, पक्ष पोषण गर्ने भयो व्यवस्था भयो। यस्तोको श्रृङ्खलासँग गाँसिएको कोशी नाम आएको यो कोशीको पहिचान, त्यो भावना, त्यो मूल्य, त्यो कोशीसँगको जुन साइनो र सम्बन्ध छ हामीसँग छैन, हामीसँग किराँत र लिम्बुवानको साइनो र सम्बन्ध छ, यही भनिरहेका छन्। कोही साइनो र सम्बन्ध छैन, यही भनिरहेका छन्। त्यसैले हामीले यो भिडियोबाट हामीले दिने सन्देश भनेको किराँत लिम्बुवानको पक्षको सन्देश हो, कोशी नाम खारेजको सन्देश हो। त्यसैले म यही कुराहरू अन्तिममा राख्दै फेरि पनि यो आजको यो सृजनात्मक यो प्रतिरोध कार्यक्रममा मलाई केही शब्दहरू राख्न दिनुभएकोमा सबै आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो लडाइँमा सँगसँगै छौँ। हामीलाई दुख्नुपर्छ, किराँत र लिम्बुवालाई दुख्दा नेवालाई दुख्नुपर्छ, थारूलाई दुख्नुपर्छ, मधेसी, मुस्लिम, बहिष्कृत, सीमान्तकृत पीडामा भएको भारी बोक्ने दाजुभाइ दिदीबहिनीलाई दुख्नुपर्छ। त्यो नदुखेसम्म त्यो पीडा तपाईँ हामीले अनुभूति समानुभूति नराखेसम्म यो राज्य सत्ताले टेर्नेवाला छैन। त्यसैले यो टोपीधारीहरू, मैले भनेको बिम्बमा एकल सांस्कृतिक, एकल गोत्रीय, एकल जातीय यो शासन व्यवस्थालाई परास्त गरेर साँच्चै बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुलता विविधतायुक्त नेपाली समाज निर्माण गर्न, लोकतन्त्र बनाउनको निमित्त पनि यो हो। त्यसैले यो गणतन्त्रको सङ्घारमा भोलि गणतन्त्र दिवस छ, यो सङ्घारमा यसलाई व्यवस्थित गर्न, यसलाई परिष्कृत बनाउन र समृद्ध बनाउन तपाईँ हामीले निरन्तर प्रश्न खबरदारी गराउन सृजनात्मक र एउटा प्रतिरोधी चेतसहितको हस्तक्षेप गरौँ। यही कुराहरू भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय किराँत लिम्बुवान, धन्यवाद।